नसुनौ भनेर उसले के गरेको हुन्छ, विभिन्न समस्याहरू देखाएको हुन्छ। तर हाम्रो पिता महान हुनुहुन्छ, सर्वज्ञ पिता हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। त्यो जति चलाक छ नि, त्योभन्दा करोड गुणा चलाक हाम्रो पिता हुनुहुन्छ। आज हजुर हामीलाई पनि बनाउनु भयो। हिजो त्यसको डिसिजनलाई हामीले हाम्रै डिसिजन हो भनेर बस्थ्यौँ, हो त नि यस्तै हो, मेरो कर्म भाग्य यस्तै रहेछ, के गर्नु त भनेर बस्थ्यौँ भने आज परमेश्वरले हजुर हामीलाई सही र गलत छुट्याउन सक्ने परमात्माले नै बनाउनु भएको छ। सही के हो, गलत के हो, कसरी हामी अगाडि बढ्नुपर्छ परमेश्वरको राज्यमा, आज कुन तरिका, कस्तो कुरा कताबाट आइरहेको छ, परमेश्वरको तर्फबाट आएको छ कि अर्को तर्फबाट आएको छ कि, परमेश्वरले आज त्यो बुझ्न सक्ने सामर्थ्य हजुर हामीमा दिनुभएको छ। जसरी हिजो आदम र हब्बाको समयमा आदम र हब्बालाई भ्रमाएर हजुर हामीलाई दुःखको भुमरीमा पारेको थियो, त्यसले आदम र हब्बालाई नै भ्रमाएको कारणले गर्दाखेरि हजुर हामीलाई त्यो दुःख र पापमा डुबाएर राखेको थियो। जसरी आदम र हब्बालाई भ्रमायो भने त्यसै गरी हाम्रा गुरु येशू मसीहलाई पनि भ्रमाउन आएको थियो। जति बेला गुरु येशू मसीह मरेको 3 दिनमा परमेश्वरले जीवित पार्नुभयो, कहिल्यै नमर्ने गरी। संसारले त मारेर फाल्नु भएको थियो, होइन? संसारले त मारेर फाल्नु भएको थियो, अब अस्तित्व मेटायौँ, परमेश्वरको एउटा बिउ त्यो पनि आजबाट नष्ट गऱ्यौँ भनेर रमाहट गरेर बसेको समय थियो। परमेश्वरले पनि हुन दिनुभयो, होइन? परमेश्वरले फेरि एउटा पुत्र नै बचाउन नसक्ने त्यो नै, तर जो हुनुपर्ने थियो, हुन आवश्यक थियो, त्यहाँ ईश्वरको महिमा देखिनु थियो। परमात्माले त गुरु येशू मसीहलाई भन्नु पनि भएको थियो, मेरो सन्तान, मेरो बाबु, मेरो बच्चा, तैँले यो भोगेको पीडा मलाई सही भएको छैन। तर गुरु येशू मसीहले के गर्नुभएको थियो त? सम्पूर्ण आफ्नो पीडालाई थाहा थियो उहाँलाई, म भोलि मर्दैछु भन्ने, मलाई भोलि मार्दै हुनुहुन्छ, यसरी तडपडा मार्दै हुनुहुन्छ र आफ्नै चेलाको द्वारा त्यो ठाउँसम्म म पुग्दैछु भन्ने गुरु येशू मसीहलाई राम्ररी थाहा थियो। तब उहाँले के गर्नुभयो त? त्यसै राति गएर सबै कुरा परमेश्वरलाई सुम्पिनुभयो, प्रार्थना गर्नुभयो। आउने भोलिका पीडाहरू, ती जति पनि दुखाइहरू, जति पनि ती दर्दनाक अवस्थाहरू परमेश्वरलाई सुम्पिनुभयो। उहाँले पितासँग प्रार्थना गर्नुभयो, उहाँसँग प्रार्थना, परमेश्वरसँग रहेर प्रार्थना गर्दै गर्दा त्यो समय हाम्रा गुरु येशू मसीहका रगतका पसिना बगेका थिए। त्यो समय त अघिल्लै दिन पितालाई सबै सुम्पिसक्नु भएको थियो। त जति